नव गठित युवा मोर्चा समष्टि कमिटिको सभा सम्पन्न। गोर्खा जनमुक्ति युवा मोर्चा पुल बिजनबारी गोक समष्टिको विगत केही दिन अघि पूर्णरुपमा गठन भएपछि आज युवा मोर्चा समष्टि कमिटिका सबै सदस्यहरूलाई लिएर एक सांगठनिक सभा बिजनबारी खेलमैदान छेउ सार्वजनिक भवनमा सम्पन्न भयो। बिजनबारी गोक समष्टि संयोजक विनय सुब्बाको प्रमुख उपस्थिति तथा युवा मोर्चा समष्टि संयोजक भिम सुब्बाको सभापतित्वमा सम्पन्न आजको सभालाई समष्टि युवा मोर्चा सहसचिव अनिल खालिङले सञ्चालन गरेका थिए भने सभालाई स्वागत वक्तव्य युवा मोर्चा समष्टि प्रमुख सल्लाहकार योगेन्द्र राईले राखेका थिए।
र आज तपाईहरुको यहाँनिर जुन प्रकारको एउटा युवा मोर्चाको मिटिङ भयो, यसको राख्नुको औचित्य के थियो, अलिकति यसबारे स्पष्ट गरिदिनुहोस् न।
विशेष है यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई जय गोर्खा। र विशेष आज हामीले युवा मोर्चा समष्टि कमिटीको मात्र एउटा सरसल्लाहको लागि यो मिटिङ राखेका थियौँ र यो मिटिङमा चाहिँ हामीले धेरै है सरसल्लाह परामर्श गरेर आउँदो दिनहरूमा यो सङ्गठनलाई कसरी अगाडि बढाउने र सङ्गठनलाई कसरी सुदृढ गर्ने भन्ने कुराहरूमा विशेष बहस चल्यो। र अब हाम्रो 10 तारिक गोक ब्लकको युवा मोर्चा गठन हुँदैछ, त्यसरी नै हामी 8वटा ब्लकमा यो कार्यक्रमलाई निरन्तरता दिने आज सरसल्लाह भयो।
र तपाईहरुको यो तपाईले अहिलेको जुन प्रकारले भावी उयोहरूको रणनीतिको बारे भन्नुभयो र तपाईहरुले अब युवा मोर्चालाई है एउटा सङ्गठनमा अझै एउटा शक्ति दिनुको लागि अगर नयाँ कोही सदस्यहरू तपाईहरुसँग जोडिन चाहनुहुन्छ या समर्थन गर्न चाहन्छ भने, किनभने अहिले समर्थनको लहर पहाडमा छाएको छ र यसलाई कस्तो प्रकारले हेर्नुभएको छ तपाईहरुले?
र यो समर्थन गर्ने कार्यमा विशेष गोकको कार्यक्रममा त्यहाँ युवाहरू जोडिन एउटा खबर आएको छ है, हामीसित एउटा वादविवाद भइरहेको छ। र गोक जस्तै अरू ब्लकमा पनि जस्तै कमजेर सिङ्ला ब्लक, कलबुङ मुर्मिदाङ ब्लक, नेजी सासबटे ब्लक, नयाँनोर क र ख, पुल बिजनबारी, चैनपुरे ब्लकमा पनि हामी यो कार्यक्रमहरू गर्दै जान्छौँ र त्यहाँनिर पनि जो जति पनि जोडिनु चाहनुहुन्छ है, यो हाम्रो पार्टीमा आस्था विश्वास र भरोसा राखेर विमल गुरुङप्रति एउटा आफ्नो विश्वास राखेर जो जति पनि जोडिनुहुन्छ उहाँलाई हाम्रो यो युवा मोर्चाको दैलो, युवा मोर्चा हाम्रो समष्टि कमिटी सदा स्वागत।
अनि तपाईँ स्वयं नै एउटा गोकको है बासिन्दा भएर जुन प्रकारले गोकमा अहिले एउटा भीषण पहिरो गएको छ र सिक्किमसँग जोडिने एउटा बाटोको यातायात ठप्प भएको छ है, यसमा युवा मोर्चाको है तपाईँहरूको पार्टीबाट के कस्तो कार्य भइरहेको छ यो पनि जानकारी दिनुहोस्।
र यो पहिरो मेरो घरदेखि धेरै टाढो छैन, मेरो घरदेखि त्यो 5-10 मिनटको टाढो हो। त्यहाँ म आजभन्दा 2 दिन अगाडि गएर
मोर्चाको है तपाईँहरूको पार्टीबाट के कस्तो कार्य भइरहेको छ यो पनि जानकारी दिनुहोस्।
र यो पहिरो मेरो घरदेखि धेरै टाढो छैन, मेरो घरदेखि त्यो 5-10 मिनटको टाढो हो। त्यहाँ म आजभन्दा 2 दिन अगाडि गएर त्यहाँका जो 4 परिवार एकदमै क्षतिग्रस्त भएको थियो यो नयाँ वर्षको कारणले, र उहाँहरूसित बसेर है हामीले त्यो भिडियोहरू गरेर उहाँहरूलाई सान्त्वना दिएर उहाँहरूलाई हाम्रो पार्टीबाट जति पनि सक्छौँ त्यो सहयोग है गर्ने वचन दिएर र विशेष सरकार पक्षलाई पनि मैले त्यहाँ अनुरोध गरेको छु, विशेष हाम्रो बिजनबारी ब्लकका बिडिओ साहबलाई है उहाँलाई चाँडोभन्दा चाँडो कसरी हुन्छ उहाँहरूको त्यो समस्याबाट मुक्त गरिदिने मैले एउटा अनुरोध गरेको छु र त्यो बाटो पनि चाँडै नै खोलिनेछ। आज म त त्यहाँ हाम्रो माथि दार्जिलिङबाट है इन्जिनियर आएको छ र मलाई पनि बोलाएको थियो, तर म आजको यो महत्त्वपूर्ण मिटिङले हुनाले गर्दा म उपस्थित हुन सकिनँ र मैले मेरो है साथीहरूलाई त्यहाँ पठाएको छु र त्यो बाटो चाँडै नै खोल्ने हामी सम्पूर्ण हामी है युवा मोर्चाको पक्ष, गाउँवासीको पक्षबाट चाँडै नै खोल्ने हामी एउटा सोच राखेका छौँ र खोलिने पनि छ।
हुन्छ, धन्यवाद।